पहिला चल्यो अमुक अमुक ठाउँमा अमुक अमुक यसो कुरा चलाउँ है। अब त्यहाँदेखि येशूको जीवन यहाँहरूको बिचमा कस्तो प्रकारले चल्यो। हामी मङ्गनी भन्छौँ, जताततै मङ्गनी मङ्गनी भनेर पवित्र शास्त्रको वचनलाई नम्बर 1 प्रभु यीशु मसीह संसारमा आउनुभयो। किन उहाँको आमा बाउ को बिचमा यो मङ्गनीको कुरा छ अरे, मङ्गनी। त्यसपछि गइकन हेर्नुहोस् त प्रभु यीशु मसीहको कार्य सारा संसारले आशिष पाए कि पाएन? त्यसमा मैले के भन्न चाहेको भने परमेश्वरको काम परमेश्वरको तरिकामा गर्दा चाहिँ आशिष पाउँछन् मण्डलीले, त्यो परिवारले, उसको गार्जनले अनि त्यो परिवारले। यस कारण हेर्नुहोस् प्रभु यीशु मसीहको त्यो प्रकारले अब उनी जन्मे, तर पहिला मङ्गनी भएको थियो। यो अर्को भाषामा भनौँ भने यो चिनापर्चीको सेवा भन्छ। यति बेला फेरि चिनापर्ची राम्रो गराइदिएन भने पछि गइकन कुरा गर्छ, हामीलाई राम्रो चिनापर्ची गराइदिएन होइन। अब यो पनि नजिकको ब्लड रिलेटिभ यो चाहिँ हो चिनापर्ची भनेको होइन। यो पनि प्रभु यीशु मसीहले गरिराखेरै जानुभयो। यूहन्ना रचित सुसमाचार 19 अध्याय, यूहन्ना रचित सुसमाचार 19 अध्याय, यो काम पनि प्रभु यीशु मसीहले गरेर जानुभयो। यूहन्ना रचित सुसमाचार 19 अध्याय खोल्नुहोस् दया गरिकन, जसको चर्को स्वर छ भने नेपालीमा पढ्न सक्नुहुन्छ, नभए अब यहाँ साउन्ड सिस्टम त यस्तै रहेछ। 19 अध्यायको दया गरिकन हामी 26 र 27 पद अथवा 25 देखि पढिदिनुहोस्। 25 पढ्दैन होइन, छैन अब के गर्नु होइन। 19 अध्याय 25 यूहन्ना रचित सुसमाचार। सैनिकौँ में से ऐसा किया।
क्रुसको छेउमा अनि येशूको क्रुसको छेउमा उहाँकी आमा
हजुर, यीशुको क्रुसको छेउमा उहाँकी आमा,
अनि उहाँकी आमाकी बहिनी
उहाँकी आमाकी बहिनी
क्लियोपासकी पत्नी मरियम
क्लियोपासकी पत्नी मरियम,
र मरियम मग्दली उभिरहेका थिए।
मरियम मग्दली उभिरहेको। हेर्नुहोस् न, प्रभु यीशु मसीह क्रुसमा हुनुहुन्थ्यो, अब उभिरहेको थियो यो नाम भएको तिनजना। त्यसपछि अलिक चर्को स्वरले 26 पदमा नि,
यसकारण जब येशूले आफ्नी आमा र त्यस चेलालाई जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो
यसकारण यीशुले आफ्ना आमा र त्यस चेलालाई जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो
छेउमा उभिरहेका देख्नुभयो,
छेउमा उभिरहेको देखे।
तब उहाँले आफ्नी आमालाई भन्नुभयो,
अब सुन्नुहोस् है प्रभु यीशुको आवाज, त्यो क्रुसमा अब एकै समयमा उहाँको प्राण जान्छन्। यो दर्दनाक पीडा, अब यो विश्लेषण गर्ने समय छैन। यस्तो समयमा, यस्तो घडीमा अनि के भन्नुहुँदैछ पढ्नुहोस् न नि।
तब उहाँले आफ्नी आमालाई भन्नुभयो,
उहाँले आफ्नो आमालाई भन्नुभयो, हे नारी हेर्नुहोस्।
हे नारी, हेर्नुहोस् तपाईँको छोरो।
अब यहाँ हेर्नुहोस् है के भन्नुहुँदैछ प्रभु यीशु मसीहले, हेर्नुहोस् यो कसको छोरा, किन जरुरत पर्यो, हेर्नुहोस् राम्रो यो प्रकारले यो तपाईँको यो पर्छ यो पर्छ भन्ने कुरा हो, यो परिचय चिनापर्ची भनेको थियो। अन्त अलि तल गएर
तब येशूले त्यस चेलालाई भन्नुभयो,
अब हेर्नुहोस् फेरि यो त्यो चेलालाई भन्नुभयो, हेर तिम्रो आमा, फेरि त्यहाँ क्रुसबाट त्यहाँ हेर है तिमीले तिम्रो आमा हो भनिकन भन्नुहुँदैछ।
हेर तिम्री आमा।
अनि
अनि त्यस घडीदेखि नै त्यस चेलाले उनलाई आफ्नै घरमा लगे।
त्यस घडीदेखि नै चिने नि त, होइन त, चिने अनि घरमा गए। यसरी चिनापछि याद गर्नु। यसरी यो चाहिँ सिरियस कुरा छ। परमेश्वरको वचन अनुसार गर्नुपर्छ, परमेश्वरको काम परमेश्वरको तरिकामा, वचनले के भन्छ त्यो गर्ने। यो होइन कि चट मग्नी पट शादी, मलाई त्यो फलाना मन परेको छिटो मग्नी गरिदेऊ, पैसा रुपियाँ भइहाल्छ, त्यो प्रकारले हुँदैन। यो विवाह भन्ने कुरा त बहुत प्रार्थना गर्नुपर्छ, मग्नी अनि बहुत परमेश्वरको इच्छा खोज्नुपर्छ प्रार्थना गरेर। यस विषयमा गार्जनहरूले अनि यहाँ दुला दुली हुनेवाला यिनीहरूले प्रार्थना गरे कि कतिको प्रार्थना गरे, अब वचन पाए कि पाएन भनेर त बिहाको दिन त सोध्छ होइन, बुझ्नुहुँदैछ? यो त सजिलो छैन नि। हाम्रो जीवनमा एकै पटक मात्रै हुन्छ बिहा, याद गर्नु, एकैपल्ट मात्रै हुन्छ, दोस्रो चोटि हुँदै हुँदैन। यो चाहिँ परमेश्वरको वचन हामीले राम्रो नबुझेको कारणले गर्दाखेरि अन्त राम्रोसँग वचन पाए पाएन, लु छिटो भन्यो, गर्यो, अनि पुरानो हुँदै गयो, पुरानो हुँदै त्यहाँबाट यस्तो उस्तो, त्यो बिस्तारै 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 लास्टमा मण्डलीमा आउँछ कम्प्लेन। हेर्नुहोस् त, तर परमेश्वरको वचन हामीले बुझ्नु पऱ्यो नि त, होइन? मङ्गनी मङ्गनी, पुरानो नियममा पो त्यस्तो थिएन। कस्तो थियो अरे पुरानो नियममा? 6 अध्याय आउनुहोस् त, उत्पत्तिको पुस्तक। मान्छेहरू थियो त्यति बेला। त्यति बेलाको समय के मङ्गनी गर्छ, जुन जुन केटीलाई राम्रो देख्यो उसैलाई बिहा गर्यो, होइन? बुझ्नुहुँदैछ? 6 अध्यायको 1 पद पढ्नुहोस्, 6 अध्यायको 1 पद।
अनि यस्तो भयो, जब पृथ्वीको सतहमाथि
अनि यस्तो भयो, पृथ्वीको सतहमाथि
मानिसको सङ्ख्या बढ्न लाग्यो
मान्छेको सङ्ख्या बढ्न थाल्यो।
अनि तिनीहरूका छोरीहरू जन्मे,
अब तिनीहरूको छोरी जन्मे।
तब परमेश्वरका छोराहरूले
अब परमेश्वरको छोराहरू, नाम पनि कसको छोरा अरे? परमेश्वरको छोराहरूले
मानिसका छोरीहरूलाई उनीहरू सुन्दरी देखे।
मानिसको छोरीहरू उनीहरू सुन्दरी देखेर
अनि सबैबाट जसजसलाई तिनीहरूले चुने
अनि सबैबाट जसजसलाई उसले मन पर्यो चुने।
उनीहरूलाई तिनीहरूले आआफ्नो स्वास्नी तुल्याए।
अब त्यो त मङ्गनी कुरा भयो त, माथिबाट परमेश्वरले हेरिरहेको थिए। अब के भयो भन्नुहोस् न, ठिक छ गर, तिमीहरूले मनमानी गर्दैछौ त, अब म यो संसारको मान्छेलाई जल प्रलय पठाएर खतम पारिदिन्छु। भयो त। अब त्यो समयको मान्छेहरू सबै खतम भएको भएन, परमेश्वरकै हातमा छ। परमेश्वरको काम परमेश्वरको तरिकामा नगर्दाखेरि। अब यो पुस्तक त मैले सबैले पढिरहनु भएको हो, त्यसमा बाइबल पढिरहनुहोस्। मैले भन्नुभन्दा पहिला तपाईँले बेसी बुझेको हुनुपर्छ, यो चाहिँ यो पुस्तक यति अध्यायको यति पदमा लेखेको छ। यस कारण मैले के भन्न चाहेँ भने अब आफ्नो जस्तो चाह्यो त्यस्तै ऊ त्यो हेरे राम्रो छ, ल त्यसैलाई प्रार्थना छैन, केही छैन, परमेश्वरको इच्छा खोज्दैनन्, अनि दुःख पायो। साथी त राम्रै होला, यी अहिले सबैजना हँसी खुसी नै छ, आनन्दितै छ, केटाको पट्टि पनि केटीको पट्टि पनि मण्डली पनि। तर बादमा गयो चाहिँ कसले सम्हाल्ने? त्यो चाहिँ हो परमेश्वरको वचनको अनुसार नगर्दाखेरि, परमेश्वरको काम परमेश्वरको तरिका। यसकारण यस विषयमा मलाई विश्वास छ, यहाँ दुलै अब यिनीहरूले मलाई बाजे भन्छ, यो नातिनीले कति प्रार्थना गर्यो, उसको बाजे बाउले कति प्रार्थना गर्यो, आमाले कति प्रार्थना गर्यो, बाइबल कति हेऱ्यो, स्वतन्त्र भएको भएन, प्रभुको इच्छा हो कि होइन, त कि छैन। केटापट्टिबाट कतिको प्रार्थना गरे, पक्का स्वतन्त्र भएको भएन त्यो। कारण कोशी दाजुले यस म्यारेजको विषयमा कति राम्रो कुरा भनिराखेर जानुभयो नि त। मैले रोकेको होइन है, बुझ्ने चाहिँ कोसिस गर्नुहोस्। वचनले जे भन्दैछ त्यो गर्नु हुँदैछ अहिले, राम्रो हो। यस कारण यो दिन ठडायो। र कोशी दाजुले त्यो बहिनीलाई भनेकै थियो अरे, त्यो केटासँग बिहा नगर्नु, मलाई त्यसको क्यारेक्टर थाहा छ। त्यो केटी त एकरो लाग्यो अरे, भयो त रुनु पनि थाल्यो, अङ्कल अङ्कल म बिहा होइन, बुझ्नु त, बिहा गरेँ राम्रो भयो साथी। बिहा भएको 6 महिना फेरि रुँदै रुँदै आयो भने चाहिँ त्यो केटी, अङ्कल तपाईँले भनेको ठिकै रहेछ। अब अहिले यस्तो हुँदैन, तर एउटा वार्निङ जस्तो क्या। अब समय पनि त्यस्तै छ नि त, अन्तिम दिन। त्यसैले मङ्गनी भनेको एकचोटि, बिहा भनेको एकचोटि हुन्छ होइन। त्यस कारण परमेश्वरले यहाँनिर हेर्नुभयो, अब त्यहाँ मङ्गनीको कुरा छैन। त्यसपछि अब उहाँले विचार गर्नुभयो अरे, पढिदिनुहोस् त्यो पनि, पढ्नुहोस् त। 13 पद, 6 अध्यायको 13 पद, 6 अध्यायको 13 पद, उत्पत्ति 6 अध्यायको 13 पद।
तब परमेश्वरले नुहलाई भन्नुभयो,
अब त्यहाँ एकजना व्यक्ति चाहिँ धर्मी थिएछ नुह, उसलाई चाहिँ भन्नुभयो, के भन्नुभयो?
सबै प्राणीको अन्त मेरो सामु आएको छ,
सबै प्राणीको अन्त मेरो सामु आएको छ।
किनभने तिनीहरूको कारणले पृथ्वी अत्याचारले भरिएको छ।
अब तिनीहरूको चालचलन किनको कारण पृथ्वी के भयो? अत्याचारले भ्रष्ट भएको छ।
अनि हेर, म तिनीहरूलाई पृथ्वी समेत नष्ट गर्नेछु।
अनि हेर, पृथ्वी सँगै म के गरिदिन्छु? नष्ट।
यो नष्ट भन्ने शब्द वचन मैले थुप्रै थुप्रै पाएको छु। के कारणले चाहिँ नष्ट गर्नु छ? कन्डिसन छ त्यहाँनिर, अनि मात्रै नष्ट। अब यति बुझ्नुहोस्, नष्ट भनेको स्वाहा पार्दे मान्छे छैन, जाऊ, नष्ट भनेको त्यसलाई। एकजना व्यक्ति चाहिँ परमेश्वरले हेर्नुभयो, धर्मी रहेछन् उहाँ, होइन? एक दिनमा त्यही चाहेको छ नि, होइन? हामीलाई यसो हेर्नुहुन्छ, ठिक हो। रोमी 5:12 प्रभु यीशुको रगतले धोएर धर्मी त भयो, तर हाम्रो धर्मीको चाल अब कस्तो छ त्यो हो, होइन? त्यस कारण यो कुरालाई चाहिँ परमेश्वरले चाहनुहुन्छ। त्यस कारण हामी कुनै पनि सेवा चाहिँ ए भइहाल्छ, छिटो गरौँ न, समय गयो होइन, बाइबलको वचन हामी बुझौँ अनि त्यस अनुसार गरौँ, होइन? अनि त्यस अनुसार यहाँ भइराखेको छ, होइन? यस विषयमा सबैले प्रार्थना गरिदियो र यो दिन ठहराइदियो। तर अब गइकन यस्तो नहोस् है भन्ने एउटा आउँदो दिन यस्तो नहोस्, अरू जति उद्धार नपाएकोहरू त उहाँले जेसुकै गरोस् न, तर प्रभुको मण्डलीमा चाहिँ पाइन्छ एउटा साथी भनिकन परमेश्वरले नै तयारी पारेर राखिदिनु भयो। न त आदम एक्लै थियो नि त, ठिकै थियो त, ठिकै थियो। र किन उसले विचार गर्नुभयो परमेश्वरले, म आदमको निम्ति एउटा के बनाउँछु, सहयोगी बनाउँछु, किन भन्नुभयो? अन्त बनाए पनि त, यो त तपाईँलाई हामीलाई थाहै छ, बनाए भने एउटा सहयोगी बनाउँछु। कतिवटा? एउटा मात्रै, थुप्रै होइन, एउटा। कतिजनाको थुप्रै स्वास्नी हुन्छ, भित्रभित्र भित्र अहिले त झन् यो के अरे के के अरे फेसबुक अनि अरू के केले कतिवटा स्वास्नी बनाएको हुन्छ, तर उसको वाइफलाई थाहा हुँदैन घरको, होइन? त्यो सामने सामने उसले नहिँडाउला अरे, त त्यस्तो प्रकारले पनि हुन्छ कतिचोटि, लुकी छिपी। त जे होस्, होइन, परमेश्वरले चाहिँ एउटै मात्रै बनाउँछ, यसको निम्ति आवश्यकता छ भनिकन भाइको निम्ति बनाए नि त। तपाईँको नाम के हो हजुर? आशिषको निम्ति। नातिनीको नाम के पो थियो? कहाँ लुकेको छ त्यो? खोइ खोइ कहाँ लुकेको छ? नाम के अरे? बल हो त्यहाँ, होइन? यी दुईटा मात्रै हुन्छ नि अब प्रभुको आगमनसम्म, होइन? परमेश्वरको वचन अनुसार, होइन? त्यो प्रकारले अब बनाइदिए। मलाई यस्तो लाग्छ त्यो समयमा परमेश्वरले आदमलाई भारी निन्द्रामा, भारी निन्द्रा क्या, उसलाई केही थाहै छैन। अब परमेश्वर त्यहाँ छ। अब आदमको कतिवटा करङ निकाल्यो भन्छौ, मलाई भन्नुहोस् न। 5वटा, दुईटा, कता गयो अरू कतिवटा? एउटा। अन्त अब तपाईँको कतिवटा छ स्वास्नीहरू? हो, त्यो विचार गर्नुहोस्, एउटै त हो, होइन? तर मैले तपाईँलाई भनेको होइन है, चेक गर्ने मात्रै हो, होइन? एउटै त हो। भारी निन्द्रा त्यसले चाहिँ के बताउँछ, तिमीले चाल पाउनु हुँदैन है, त्यो केटी यहाँ छ, त्यो केटी उहाँ छ भन्ने सुइको पाउनु हुँदैन है। म तयारी गरिदिन्छु नि तिम्रो लागि, म पो तयारी गरिदिन्छु त, म परमेश्वर हो तिम्रो लाइफ पार्टनरको लागि। अब तिमी चुपचाप, त्यसले चाहिँ के बताउँछ, एउटा प्रार्थनाको अवस्थालाई। त्यस कारणले यस्तो यस्तो कुराहरू चाहिँ आउँदो दिनहरूमा हुनुपर्छ। सबैको बिहा, छोराछोरी बढे, प्रार्थना चाहिँ बहुत गर्नुपर्छ। प्रभुले जोडाइदिइ त हाल्नुहुन्छ, तर प्रार्थना छैन भने होइन, एउटा हुनुपर्छ। अनि भाइ फेरि तयारी पारेर ल्याए हवालाई, कति सुन्दरी रहेछ, होइन? अन्त कस्तो ब्युटी यसको। निन्द्राबाट जागे। त्यति बेला आदमले के भने, यो त मेरो हाडको हाड, यसलाई स्त्री भन्छ। कस्तो मजाको कुरा छ, होइन? अब यिनीहरू दुईजना मिलेर त हो नि परमेश्वरलाई खुसी पार्ने काम गर्नु। त्यो अदनको बारीमा त्यो चाहिँ एउटा मण्डली हो। मण्डलीमा चाहिँ परिवारलाई हेरेर सबैजना खुसी होस् न त, होइन? जस्तै एल्सदाईमा आउनुहुन्छ, वाह कति राम्रो, पछिल्लो त मैले मगनी गरेको, बिहा सादी दिएको, यो एक्लै ल्याकठ्याक्कै घुमेको देख्छु, खोइ बुहारी भन्छु कि आएको छ भन्छ, खोइ कहाँ आएको छ देखाउनु भन्छु नि होइन। त एक्लै हिँड्नु पनि पर्छ, ठिकै हो, तर प्रभुको वचन अनुसार पाउँछ नि एकदम होइन, बुझ्नुहुँदैछ। यस कारण परमेश्वरले मण्डलीमा एकदम देखाउनुहुन्छ यो चाहिँ यति सुन्दर सुन्दर। अब यिनीहरू सेवा गर्नुपर्छ गइकन, आदमको बारी गोड गर्नुपर्छ, ठिक हो। इन फ्युचर हेरेर नोकरी पनि गर्नुपर्छ, पढ्नुपर्छ भने पढ्नुपर्छ, तर पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनुपर्छ, प्रभुलाई दिनुपर्छ पहिलो स्थान, बुझ्नुहुँदैछ। र त्यति बेला मङ्नी नगरिकन अनि परमेश्वरले स्वाप हालिदिनु भयो नि त ल होइन। अनि आदमबाट जन्मेको त त्यस्तो बिग्रेर गयो, किन उसले आज्ञा नमान्ने, आज्ञा नमान्दा पाप आयो, पाप चाहिँ बढेर जाँदा त्यस्तो भयो। अब अहिलेको समयमा पनि के हो, पापदेखि उद्धार मुक्ति पाएको छैन भने केही जस्तो पनि मान्दैन। हाम्रो छिमेकीहरू कति छन् नानीहरू, ठिक छ, उहाँहरूले मुक्ति उद्धार भन्ने कुरा जानेको छैनन् भन्नेदेखि यति कुरा जान्नुहोस् कि मत्ती 1 अध्यायको 21 पद अनुसार चाहिँ प्रभु यीशु मसीह यो संसारमा चाहिँ एउटा उद्धारकर्ता मुक्तिदाता भइकन उहाँ जन्म लिनुभएको हो। पढिदिनुहोस् त, मङ्नी बिहा भयो, अब जन्मियो, पढिदिनुहोस्।
अनि उनले पुत्र जन्माउनेछन्
उसले पुत्र जन्माउनेछन्।
र तिमीले उहाँको नाउँ येशू राख्नु,
हेर्नुहोस् त कति सुन्दर, अब जन्मियो नि त मङ्गनी भएपछि, अन्त
किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ।
अन्त कस्तो आशिषित भयो त यो मङ्गनी गरेर चाहिँ एकदम सारा संसारको मान्छे पापी छन्। अब यीशुले मात्रै उद्धार गर्न सक्नुहुन्छ, पापदेखि मुक्ति दिन सक्नुहुन्छ, बुझ्नुहुँदैछ? त्यो मङ्गनीको त्यो फल क्या, प्रभुको काम, परमेश्वरको काम, परमेश्वरको तरिकामा गर्छ आशिष। र हामीले पनि मुक्ति पायौँ हैन। यीशु मसीहको बलिदानको रगतले मैले पनि नयाँ जन्म अथवा पापको क्षमा पाएँ। अब हजुरहरूलाई पनि यदि तपाईँको शाखा सन्तान हो ठिक हो, तर तपाईँले पनि खोज्नुभयो भने, मुक्ति खोज्नुभयो भने तपाईँले पाउनुहुन्छ। तर हामीले चाहिँ भन्नुपर्छ म पापी रहेछु भन्ने बित्तिकै उहाँले पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ। म चाहिँ ठिकै छु भन्नुहुन्छ, प्रेम गर्नुहुन्न। म चाहिँ धर्मी छु हुँदैन, म पापी छु भन्नुहोस् त, त्यति बेला प्रभु छेउमा हुनुहुन्छ अनि तपाईँको आत्मासँग बात गर्नुहुन्छ। अनि त्यति बेला तपाईँले दुई शब्दमा हे प्रभु यीशु मसीह म पापी, म पापीमाथि दया गर्नुहोस्, तपाईँको बलिदानको रगतले मेरो पापलाई धोइदिनुहोस् भन्नुहोस् त, ए चुट्कीभरमै। अनि तपाईँलाई अनुभव हुन्छ, थाहा हुन्छ पाप क्षमा पाएँ मैले, अब म मऱ्यो भने परमेश्वरको राज्य स्वर्ग राज्यमा जान्छु। पक्का भित्र तपाईँ आफै आफ बात गर्नु सक्नुहुन्छ, प्रभु आफै बोल्नुहुन्छ होइन। यो हो। त्यसपछि तपाईँले पनि आजको जो मङ्गनी भन्ने खास कुरो बुझ्नुहुन्छ। अनि यीशु मसीह कसरी जन्मिनु भयो, मङ्गनी नगरी जै जन्म भयो होइन, याद गर्नुहोस् है। यस कारण कति कति घरमा त्यो प्रकारले बिहा शादी गरेको कारणले जै जन्म चाहिँ हुन्छ कि छोराहरू छोरीहरू ठुलो भएपछि सम्हाल्नै सक्दैन आमा बाउले, अन्त केलाई त्यसो भएको त्यो पनि यस्ता सबै कुरो चाहिँ हामीले एउटा अनुभव चाहिँ गर्नुपर्ने कुरा। यस कारण गर्दा र आज यो मङ्गनी भनिकन भने होइन, मङ्गनी अथवा माग्नु अथवा त्यसको पछाडि मैले के भने चिनापत्री, यो त यहाँ अलिकति मङ्गनी चिनापत्री गर्दा चाहिँ फेरि पैसा लाग्ने कुरा पनि आउँछ है। फेरि यो पनि भनिसकेको छ। यहाँ आउनुहोस् त, होसेको पुस्तकमा आउनुहोस्, होसेको पुस्तक, होसेको पुस्तक दया गरेर पढिदिनुहोस्। यो हामी कहाँ पाउँछौँ भने 3 अध्याय सायद 15 पदतिर हो कि होइन, 3 होइन, होसे होइन, लेख्नुहोस् है। यो एक लु पढ्नुहोस् त। मैले एउटा केटी कन्यालाई यो चाँदी त्यो भनेको छ। पढ्नुहोस् न, 3 अध्यायको 2 पद पढ्नुहोस् त। होशे 3 अध्यायको 2 पद छिटो पढ्नुहोस्।
15 टुक्रा चाँदी, तब 15 टुक्रा चाँदी र 1.5 मोहर जौ दिएर
हजुर, 15 टुक्रा चाँदी 1.5 मोहर जौ दिएर
मैले उसलाई आफ्ना निम्ति किनेँ।
अब किने भनेको त्यो अब दाम लगाएर अझ मग्नी गर्दा चाहिँ अलिकति त्यो हो, यस प्रकारले रुपियाँ पैसा खर्च हुन्छ भन्नेपट्टि जान्छ यो कुरा चाहिँ मगनी बिहामा होइन। किने भनेपछि अब उसको भयो, अब जसले किन्छ उसकै भयो। आशिषले अब त्यो प्रकारले अब यहाँ नातिनीलाई होइन, अब बिहा हुन्जेलसम्म कति खर्च हुन्छ किनेको जस्तो नि, बुझ्नुहुँदैछ? किने, अब किनेको चिजलाई चाहिँ सबैले माया गर्छन्, गर्छ गर्दैन? गर्नुपर्छ होइन, सबैले माया गर्छन् किनेको चिजलाई। कसैले गिफ्ट दिएको छ भने पनि त माया गर्छ भने किनेको चिजलाई माया गर्नुपर्छ, बुझ्नुहुँदैछ यो कुराहरू। अब यो त पछि बिहाको मेसेजमा आउँछ, तर अलिकति हिन्ट्स दिइराखेको होइन। र यो प्रकारले अब गइकन अघिल्लो कुरा पुरा हुन्छ होइन, अघिल्लो। यस कारणले गर्दा यहाँनिर अब यो चिनापर्ची भन्छ होइन, चिनापर्ची भन्छ, आवश्यक पर्छ नि होइन। चिनापर्ची तपाईँ हाम्रो छोराछोरी होला होइन, कतिले विचार गरेको हुन्छ, तर चिनापर्ची खोज्नु भन्ने कुरा चाहिँ उत्पत्ति 24 अध्यायतिर गएर हेऱ्यो भने थाहा हुन्छ होइन। त्यसले अब्राहमको एकजना छोरा थियो इसाक। समय आएछ इसाक र एसाउको शादी चाहिँ 40 वर्षमा भएको नि, याद गर्नुहोस्, त्यो समयको 40 वर्षमा।